ठाकुरराम क्याम्पसमा पढाउने केही टिचरहरु, सबैलाई भन्दैन तर केही टिचरहरु बजारमा आफ्नो दोकान खोलेका छन्। नेपालका प्रमुख दलहरूले कहिले पनि चाहेनन् कि ठाकुरराम क्याम्पसमा चुनाव होस्। ठाकुरराम क्याम्पसमा थेसिस बेचुवादेखि लिएर डुप्लिकेट रसिदको काम गर्नेदेखि लिएर परीक्षामा फर्जी उत्तर पुस्तिका लेखाउने समेतको गिरोहहरू कहीँ न कहीँ हाबी रहे।
तर नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई। नेपाल पोस्ट टिभीमा म मनोज पटेल पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नेपाल पोस्ट टेलिभिजन र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जको लागि यो छलफल हामी तयार गरिरहेका छौँ र यतिखेर हामी स्थलगत रूपमै सोभियुको जुन निर्वाचन भइरहेको छ वीरगञ्जको नर्सिङ कलेज र त्यसै गरी ठाकुरराम बहुमुखी क्याम्पसमा सोभियुको निर्वाचन भइरहेछ र लामो समयको पर्खाइपछि विद्यार्थीहरू आफ्नो युनियनको नेता चुन्नको लागि चाहिँ एकदमै उत्साहजनक रूपमा सहभागिता जनाइरहेका छन्। यतिखेर मसँग यो सबै कुरा नजिकबाट हेरिरहनुभएका पूर्व सोभियु सभापति ठाकुरराम बहुमुखी क्याम्पसका मुकेश दुवेदीजी हुनुहुन्छ। उहाँको कार्यकालपछि चाहिँ यो पहिलोचोटि फेरि चुनाव हुन गइरहेको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। मुकेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मुकेशजी, यहाँ ठाकुरराम बहुमुखी क्याम्पसको सोभियु सभापति भइसकेपछि धेरै कुराहरू अनुभव गर्नुभयो, तर यहाँको नेतृत्व कार्यावधि सकिने बित्तिकै चाहिँ 15-16 वर्षसम्म चुनाव हुन सकेन। यसको विषयमा संक्षिप्त प्रतिक्रिया हाम्रो श्रोता दर्शकहरूलाई दिनुहोस् न।
सबै चुनाव म पछि 2065 सालपछि चुनाव भएन, वास्तवमा यो दुर्भाग्य हो। र कहीँ न कहीँ नेपालको इतिहास हेर्दाखेरि पञ्चायत कालमा पनि नरोकेको चुनाव गणतन्त्र आएपछि रोकियो। यसको प्रमुख कारण के हो भने तत्कालीन भूमिगत माओवादी जब जनताको बिचमा आयो, उसले त्रिभुवन विश्वविद्यालयले गराउने सबै चुनावको बारेमा उसले पुरानो निर्वाचन प्रणालीबाट चुनाव गराउनु हुँदैन भनेर उसले माग गर्यो र उसले तत्कालीन माओवादी अनेरा सबै क्रान्तिकारीले गर्दा 4-5 वर्ष चुनाव हुन सकेन। र त्यसपछि मिश्रित चुनाव प्रणाली गर्ने भनेर मिश्रित व्यवस्थापन आइसकेपछि पनि दुईवटा सबै चुनाव ठाकुरराम क्याम्पसमा हुन सकेन। यसको मुख्य कारण के थियो भने क्याम्पसका प्रमुख दलहरू, नेपालका प्रमुख दलहरूले कहिले पनि चाहेनन् कि ठाकुरराम क्याम्पसमा चुनाव होस्, किनभने अहिलेसम्म ठाकुरराम क्याम्पसको इतिहास हेर्दाखेरि प्रमुख दलहरूको हालीमुहाली रहेको थियो।
तर तत्कालीन समयमा तपाईँ प्रमुख दलकै उम्मेदवार हुनुहुन्थ्यो।
होइन, म तपाईँलाई प्रश्न के पार्न चाहन्छु भने 2065 सालको सबै निर्वाचनमा प्रमुख दलले मलाई टिकट नदिएपछि म स्वतन्त्र लडेर जितेको उम्मेदवार हो। र ठाकुरराम क्याम्पसको इतिहास हेर्दाखेरि 2065 सालपछि एकैचोटि 16 वर्ष चुनाव रोक्नु र यसमा कहीँ न कहीँ प्रमुख दलहरू, मैले भने दुईटा चुनाव कमसेकम हुनुपर्थ्यो, तर प्रमुख दलले गर्दा कहिले विभिन्न बहानामा कहिले तालाबन्दी गर्ने, कहिले चुनाव रोक्ने, योभन्दा पहिलाको पनि चुनावहरू तपाईँहरूले हेर्नुभएकै होला। लास्ट लास्ट अवधिमा निर्वाचन आयोग गठन भइसकेका थियो, चुनाव प्रक्रिया सुरु भइसकेका थियो, तर यो विद्यार्थीको मतदाता परिचय पत्र र मतदाता सङ्ख्यालाई लिएर विवाद गरेर उहाँहरूले तालाबन्दी गर्नुभयो र चुनाव गर्न दिनु भएन। त कहीँ न कहीँ उहाँहरूको दोषको कारण पनि 2-3 टर्म चुनाव हुन सकेन। तर आज जुन ठाकुरराम क्याम्पसमा चुनाव हुँदैछ, वास्तवमा धेरै खुसीको कुरो हो कि ठाकुरराम क्याम्पसले आफ्नो 15-16 वर्षपछि आफ्नो नयाँ नेतृत्व पाएको छ र यो नेतृत्वले ठाकुरराम क्याम्पसमा एउटा लोकतन्त्रको गहनाको रूपमा चुनाव रहेको हुन्छ, एउटा सबैको चुनाव भइरहेको छ। जो जितेर आए पनि ठाकुरराम क्याम्पसले अब आफ्नो विद्यार्थी नेता पाउनेछ र आउने दिनमा ठाकुरराम क्याम्पसको अवस्था झन राम्रो हुनेछ। विगतको जति पनि त्रुटिहरू थियो त्यो अब अन्त हुनेछ र ठाकुरराम क्याम्पस आफ्नो नौलो बिहानीतिर अगाडि बढ्नेछ।
अब मुकेशजी, जस्तै कि यो सबै कुराहरू भनिरहँदाखेरि तपाईँ आफै सोभियु सभापति भइसकेपछि के लाग्यो यहाँलाई? एउटा युनियनको चाहिँ प्रतिनिधि भइसकेपछि क्याम्पसलाई सुधार गर्न सकिन्छ या क्याम्पसको भौतिक सुधार होस् या शैक्षिक गुणस्तरको सुधार होस् या अन्य प्रशासनिक सुधारहरू हो, विद्यार्थीको नेतृत्व जुन हुन्छ, विद्यार्थी र क्याम्पस प्रशासन मिलेर चाहिँ यो सुधार गर्न सकिन्छ भनेर यहाँलाई आशा छ अब यसपछिको चुनावपछि?
हेर्नुहोस्, नेतृत्व आइसकेपछि केही न केही आशा जरुर छ, किनभने ठाकुरराम क्याम्पसमा जुन हिसाबले हामी हेरिरहेका छौँ, आज मधेसकै सबभन्दा पुरानो र त्रिभुवन विश्वविद्यालयभन्दा 9 वर्ष अगाडि बनेको क्याम्पस, नेपालकै सबभन्दा पुरानो क्याम्पस ठाकुरराम क्याम्पस हो।
नेतृत्वपछि?
तर ठाकुरराम क्याम्पसको जुन हिसाबले यसको अवस्था हुनुपर्थ्यो आज छैन। आज तपाईँ जुन जति पनि व्यथितिहरू छ, तपाईँको 16 वर्ष चुनाव नभएको कारण आज हामीले हेरिरहेका छौँ। आज ठाकुरराम क्याम्पसमा थेसिस बेचुवादेखि लिएर डुप्लिकेट रसिदको काम गर्नेदेखि लिएर परीक्षामा फर्जी उत्तर पुस्तिका लेखाउने समेतको गिरोहहरू कहीँ न कहीँ हाबी रहेका छन्।
तर आम पब्लिकको बुझाइ के छ भने जहिलेदेखि स्वतन्त्र विद्यार्थी युनियन कलेजमा पस्यो, त्रिभुवन विश्वविद्यालयमा या अन्य सामुदायिक क्याम्पसहरूमा जहिलेदेखि यो राजनीतिक दलहरूको हालीमुहाली भयो, त्यस पश्चात चाहिँ सबै सामुदायिक कलेजहरूको, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूको शैक्षिक गुणस्तर खस्किँदै गयो र त्यहाँ व्यथितिहरू बढ्दै गयो र त्यसको नतिजा हो कि वीरगञ्जमा एउटा ऐतिहासिक ठाकुरराम बहुमुखी क्याम्पसको अवस्था जर्जर छ र त्यसैमा काम गर्ने त्यहाँ प्रशासनमा या त्यहाँको प्राध्यापकहरू या त्यहाँको लेक्चरहरू जो त्यहाँ काम गर्नुहुन्छ तर बाहिर आफ्नो कलेज स्थापना गर्नुभएको छ, उहाँहरू करोडौँ अर्बौँमा खेलिरहनु भएको छ। यसमा के टिप्पणी छ तपाईँको?
जहाँसम्म के छ भने ठाकुरराम क्याम्पसको बारेमा जुन तपाईँले भन्नुभयो, वास्तवमा एउटा हकिकत के कुरो के हो भने ठाकुरराम क्याम्पसलाई बदनाम गरिएको छ। किनभने ठाकुरराम क्याम्पसमा आज 11,000 तपाईँहरू 10,700 समथिङ मानौँ 11,000 मतदाता रहेका छन्। र तपाईँलाई के भन्न चाहन्छु भने 15 गते पछि यताको यदि टोटल क्यालकुलेसन गर्नुहुन्छ भने 15,000 अहिले पनि विद्यार्थी रहेका छन्। र ठाकुरराम क्याम्पसमा पढ्ने को हो? गरिबका बालबच्चाहरू हुन्। यहाँ ठाकुरराम क्याम्पसलाई बदनाम गर्नको लागि सधैँ के गरिएको छ भने ठाकुरराम क्याम्पसमा पढाउने केही टिचरहरू, सबैलाई भन्दैन तर केही टिचरहरू बजारमा आफ्नो दोकान खोलेका छन्, आफ्नो के प्राइभेट क्याम्पसहरू खोलेका छन् र उनीहरूले अहिलेसम्म के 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 गरेका छन् भने यहाँका केही विद्यार्थी नेताहरूलाई आफ्नो पकेटमा लिएर उनीहरूलाई उचालेर उनीहरूलाई पैसा दिएर ठाकुरराम क्याम्पसलाई जहिले पनि तालाबन्दी गराउने। तपाईँ हेर्नुभएको होला, जुन जुन बेला एडमिसन सुरु हुन्छ त्यो बेला ठाकुरराम क्याम्पसमा तालाबन्दी हुन्छ र कहीँ न कहीँ ठाकुरराम क्याम्पसलाई बदनाम गर्ने एउटा खेल भइरहेको छ। तर वास्तव सुन्नुहोस्,
तपाईँले अनुभव गर्नुभयो मुकेशजी, तपाईँले अनुभव गर्नुभयो विद्यार्थी नेताहरू विद्यार्थीको हकभन्दा पनि राजनीतिक दल र आफ्ना भातृ पार्टी सङ्गठन जुन छ, पार्टीको मूल पार्टीको चाहिँ कुरा बढी सुनिदिएर व्यथिति भयो,
हजुर मैले सुन्नु होइन, त्यस्तो भन्न सकिँदैन। किनभने ठाकुरराम क्याम्पसमा युनियन, मैले तपाईँले जुन प्रश्न गर्नुभएको छ युनियनको किन जरुरी छ भने म भन्न चाहन्छु, ठाकुरराम क्याम्पसमा अहिले 15 वर्षदेखि चुनाव भइरहेको छैन र ठाकुरराम क्याम्पसमा युनियन भइसकेपछि प्रत्येक साल कमसेकम 1500 विद्यार्थीहरू, गरिबका छोराछोरीहरू, जो दलित, आदिवासी, जनजाति, मुस्लिम लगायतका गरिबका छोराछोरीहरूलाई जसलाई पढ्न गाह्रो हुन्छ त्यस्ता विद्यार्थीहरूलाई युनियनले निःशुल्क पढाउने गर्छ र त्यो विद्यार्थी कल्याण कोषको पैसा प्रत्येक विद्यार्थीबाट जुन 100 रुपियाँ उठाउने गरेको छ, आज करोडौँ रुपियाँ जम्मा छ, त्यो खर्च भएको छैन।
त्यो खर्च भएको छैन।
कहीँ न कहीँ विद्यार्थीको हक अधिकारको लागि मानुस क्लासमा टिचरहरू आइरहेको छैन, टिचरहरू क्याम्पसमा पढाइरहेको छैन, आफ्नो गएर प्राइभेट दोकानमा पढाइरहेको छ तर ठाकुरराम क्याम्पसमा पढाइरहेको छैन। उनीहरूलाई कसले सोध्ने? ठाकुरराम क्याम्पसको कर्मचारीहरूले बदमासी गरिरहेको छ, आफ्नो टाइममा काम गरिरहेको छैन भने उनीहरूको मोनिटरिङ कसले गर्ने? आज लाइब्रेरीमा तपाईँको कार्ड बन्छ, एउटा पनि किताब क्याम्पसले दिँदैन। आज कि विद्यार्थीहरूले कमसेकम दुईटा किताब पाउनु पर्ने हो, त्यसको रेखदेख कसले गर्छ? कहीँ न कहीँ युनियन विद्यार्थीको हक हितको लागि आएको हुन्छ। तर यहाँ गरियो के भने युनियनलाई बदनाम गर्ने खेल गरियो र केही विद्यार्थीहरू, केही आफ्नो निजी स्वार्थमा रहेका विद्यार्थी नेताहरू कहीँ न कहीँ इस्तेमाल भएकै छन्। र
अब मुकेशजी, यो सबै कुराहरूलाई म अलिकता अलग तरिकाले पनि यसलाई व्याख्या गर्न चाहे। लोकतान्त्रिक आन्दोलन र विद्यार्थीहरूको भविष्यमाथि जहिले पनि गाह्रो साह्रो पर्दा विद्यार्थी नेताहरू खडा भएको छ, यो एकदमै सत्य कुरो हो। र नेपालमा जहिले पनि लोकतन्त्रमाथि खतरा भएको छ, त्यति बेला विद्यार्थी नेताहरू, विद्यार्थी सङ्गठनका युवाहरू अगाडि आएको छ। अहिले फेरि नेपालमा चाहिँ लोकतन्त्रमाथि, एउटा गणतन्त्रमाथि खतराको सङ्केतहरू देखिएको छ र फेरि अब विद्यार्थीहरूको साथ सहयोग र गोली खानालाई छाती नेताहरूलाई आवश्यक परेको कारणले गर्दा चाहिँ मूल सत्ताधारी पार्टी चाहिँ यो निर्वाचन गराउनलाई सहमत भएको एक खाले त्यस्तो खाले विश्लेषण छ। यस सन्दर्भमा तपाईँको विश्लेषण के छ?
अब जहाँसम्म भन्नुहुन्छ यो विश्लेषण हुन सक्छ, विभिन्न मान्छेको विभिन्न कुरो होला, विभिन्न आफ्नो तर्क होला, विश्लेषण होला। तर मेरो भनाइ के छ भने प्रजातन्त्र तन्त्रमा चुनावभन्दा राम्रो गहना केही हुन सक्दैन। आज ठाकुरराम क्याम्पसमा पढ्ने तमाम गरिब विद्यार्थीहरूको लागि हर्षोल्लासको दिन छ, किनभने उनीहरूले हरेक साल पाउने आफ्नो जुन उनीहरूले पाउने जुन सुविधा छन् त्यो पाइरहेका छैनन्। उनीहरूको लागि हर्षोल्लासको छ। र म तपाईँले प्रश्न के भन्न चाहन्छु भने प्रजातन्त्र गणतन्त्रको विकल्पहरू कुनै पनि शासन व्यवस्था हुन सक्दैन। हो, कहीँ न कहीँ त्रुटि होला, हाम्रो देशका नेताहरू सचेनन्। आज
तर धेरै लामो समयसम्म 16-16 वर्षमा ठुला पार्टीहरू चाहिँ सोभि निर्वाचन गराउनलाई चाहिँ तदारुकता देखाएन, तर एकाएक चाहिँ यो अब यसपालि चुनाव उहाँहरू गराउँदै हुनुहुन्छ, त्यो कारणले गर्दा यस्तो टिप्पणी गर्न सकिन्छ।
हेर्नुहोस्, यसपालिको चुनावमा के थियो भने तपाईँको 16 वर्ष हरेक एउटामा एउटा के भनाइ चलन छ भने हरेक चिजको एउटा दिन हुन्छ, ठिक छ। 16 वर्ष चुनाव हुन सकेन, विभिन्न षड्यन्त्रहरू भए, धेरैले आफू आफू ठुला भनाउँदा दलहरूले म हार्छु भनेर धेरै धेरै पटक षड्यन्त्र गरेर उनीहरूले चुनाव गर्न दिएनन्। तर आज चुनाव भइरहेको छ र धेरै मान्छेको आफ्नो विश्लेषण होला, म त्यसलाई नकार्न सकिँदैन। तर मेरो भनाइअनुसार आज विद्यार्थीको जित भएको छ। कहीँ न कहीँ गरिब विद्यार्थीहरूले आफ्नो प्रतिनिधि पाउँदैछन्।
तर यो विद्यार्थी विद्यार्थी तपाईँ जोड दिइरहनु भएको छ, तर विद्यार्थी नेताभन्दा पनि मूल पार्टीको नेताहरूको उपस्थिति मैले हेरेँ। ठाउँ ठाउँमा टेन्ट तुल ब्यानर झुन्ड्याएर तपाईँहरू जस्तो नेताहरू जुन मूल पार्टीको राजनीति यहाँहरू गर्नुहुन्छ, सबै पार्टीकोमा, एउटा पार्टीको भन्दैन, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, जसपा लगायत साना दल पनि या क्षेत्रीय दलहरू पनि छन्, त्यो सबै पार्टीको नेताहरूको बढी उपस्थिति छ यहाँ मैले हेरेँ। त्यो कारणले गर्दा म भन्दैछु कतै यो तपाईँहरू एउटा विद्यार्थीलाई एकत्रित गर्नको लागि यहाँहरू लागिरहनु भएको छ या यो मिसन 84 को तयारीमा यहाँहरू जुट्नु भएको छ?
हेर्नुहोस्, पार्टी भनेको यो लोकतन्त्र गणतन्त्रको गहना हो र तपाईँले म प्रश्न भन्न चाहन्छु, प्रत्येक पार्टीले आफ्नो भातृ सङ्गठन लडाएको छ। म जनता समाजवादी पार्टीको नेता हो भने मेरो भातृ सङ्गठन समाजवादी विद्यार्थी युनियन लडेको छ। त्यसै गरी हरेक पार्टीको आफ्नो भातृ सङ्गठनहरू लडेको छ र नेताहरूले एउटा अभिभावकको रूपमा यहाँ उपस्थित भएका छन्। र म तपाईँलाई प्रश्न के भन्न चाहन्छु भने आज जे भइरहेको छ एउटा प्रजातन्त्रको सबभन्दा राम्रो जुन एउटा अनुपम रूप जुन हेर्न सकिन्छ त्यो भइरहेको
ठाउँ ठाउँमा यहाँहरूले आचार संहिता मिच्नु भएको छ, नेताहरू यहाँ आएर तपाईँहरू मर्यादाभन्दा बाहिर गएर गतिविधिहरू गरिरहनु भएको छ।
छैन। आचार संहिता छैन, छैन, छैन। यो सुन्नुहोस्, यो सबभन्दा पहिला के भयो भने ठाकुरराम क्याम्पस होइन, नेपालकै त्रिभुवन विश्वविद्यालयले जुन चुनावको सेड्युल निकाल्यो कहीँ न कहीँ यो अवैज्ञानिक थियो। किनभने मेरो भनाइअनुसार टाइम पाएन हामीलाई। हाम्रो के छ भने तपाईँको 1 गते होली हुन्छ, यही जनकपुरमा 2 गते होली हुन्छ र 3 र 4 गतेपछि 5 गते चुनाव हुन्छ र त्यही बिचमा क्याम्पस बन्द हुन्छ। विद्यार्थीहरूले प्रचार गर्न समेत पाएका छैनन्। विद्यार्थीहरूले आफ्नो उम्मेदवार, यो मेरो उम्मेदवार हो, मेरो फलानो पदको उम्मेदवार हो, त्यो प्रचार गर्न पाएका छैनन्। त्यही कारणले आज सबभन्दा बढी प्रचार पम्पलेटिङ भएको छ र प्रजातन्त्रमा प्रचार गर्न पाउनुपर्छ। मेरो भनाइ के छ भने ठाकुरराम क्याम्पस अहिले पनि हेर्नुहुन्छ भने त्यत्रो ठुलो बाउन्ड्रीको बिचमा 14 बिघा जमिनको बिचमा अवस्थित छ ठाकुरराम क्याम्पस। तेरा भित्र पर्याप्त ठाउँहरू छ, कमसेकम बाहिर त प्रचार गर्न माहौल हामीले पाउनुपर्छ। र मेरो भनाइअनुसार अहिलेको समयमा कुनै पनि किसिमको आचार संहिता मिच्ने काम भएको छैन। पर विद्यार्थीले आफ्नो प्रचार गर्न पाउनुपर्छ, विद्यार्थीले आफ्नो खुलेर आफ्नो विद्यार्थीसँग भोट माग्नुपर्छ भनेर आज जे भइरहेको छ म यसलाई आचार संहिताको उल्लङ्घन भन्दैन। भोट माग्न अधिकार हो।
तर यो 2 गते राति 12 बजेपछि मौन अवधि सुरु भएको छ। त्यो मौन अवधिभित्र पनि धेरै गतिविधिहरू, धेरै कार्यक्रमहरू विद्यार्थी नेताहरूले गरिरहेको छ, यहाँहरूको त्यसमा संलग्नता छ।
हेर्नुहोस्, मौन अवधि भन्नुभयो भने ठाकुरराम क्याम्पसको बाउन्ड्रीभित्र जुन बाउन्ड्रीभित्र कुनै किसिमको पर्चा पम्पलेटिङ हामीले गरेका छैनौँ। म तपाईँले भने नि त्रिभुवन विश्वविद्यालयले जुन यो टाइम दिएको छ 5 गतेको व्यवहार मधेसको लागि खास गरी व्यवहारिक भएन र एकदम सर्ट टाइम पायो।
त्यो अलि व्यवहारिक थिएन मधेसको लागि खास गरेर।
अब तपाईँ 2 दिनमा जहाँ 11,000 विद्यार्थी पोलिङमा भोटर छन् उनीहरूको बिचमा तपाईँ आफ्नो कुरा कसरी पुगाउने? आजको समयमा यदि डिजिटल तपाईँको सामाजिक सञ्जाल नभइदिएको भए सायद विद्यार्थीहरूले आफ्नो उम्मेदवारको अनुहार समेत चिन्न पाउँदैनथे। यो सामाजिक सञ्जालको एउटा क्रान्ति हो कि कमसेकम डिजिटल माध्यमबाट पनि विद्यार्थीहरूले प्रचार गर्न पाएका छन्।
अब मुकेशजी, धेरै कुराहरू यहाँले भनिसक्नुभयो। हामीलाई हेरिरहनुभएका हाम्रा श्रोता दर्शकहरूलाई म अब कार्यक्रमलाई म अन्ततिर बिट मार्न बेला भइसकेको छ। अन्तमा म तपाईँसँग सोध्न चाहन्छु, तपाईँ पुरा कार्यकाल तपाईँ स्वतन्त्र विद्यार्थी युनियनको प्रमुख भएर ठाकुरराम बहुमुखी क्याम्पसलाई चलाउनु भयो।
के छ, सही नेतृत्व आयो भने अब ठाकुरराम क्याम्पसभित्रको विथिति सुधारको सङ्केत या गर्न सक्छ विद्यार्थी? त्यो नेताहरूमा त्यस्तो दम छ, प्रशासनसँग त्यस्तो लड्न सक्ने लियाकत छ, ठाकुरराम बहुमुखी क्याम्पसको व्यथितिलाई सुधार गर्न सक्छ? के लाग्छ यहाँलाई? र तपाईँले उत्साहजनक कुरा गर्नुभयो, यो सुस्त गतिमा निर्वाचन भइरहेको छ, लाग्छ तपाईँलाई अलि सही राम्रो पोलिङ हुन्छ भनेर?
म तपाईँले सुरुमै भने त्रिभुवन विश्वविद्यालयले जुन डेट निकालेको छ यो मतदानको, यो अव्यवहारिक भएको कारण अब तपाईँको 3 गतेसम्म विद्यार्थी घरमा रहन्छ, 4 गते आएर 5 गते उसले मतदान दिनुपर्नेछ। धेरै विद्यार्थीहरू अहिले पुग्न सकेका छैन र म अहिलेसम्म तपाईँलाई इन्टरभ्यू दिँदासम्म 3500 पनि पोलिङ भएको छैन। जुन ठाउँमा 11,000 विद्यार्थी भोटर छन् त्यो ठाउँमा अहिलेसम्म 3500 पनि पोलिङ नहुनु 3-4 बजेसम्म यो कहीँ न कहीँ दुर्भाग्यपूर्ण हो। र यसमा तपाईँले यो कहीँ न कहीँ हामीलाई अलिकति हामी निरुत्साहित भएका छौँ। जुन हिसाबले यहाँ उपस्थित हुनुपर्थ्यो भोटरहरू, विद्यार्थीहरू, त्यो भएका छैन। र अर्को जुन तपाईँले सेकेन्ड क्वेसन मलाई गर्नुभयो, ठाकुरराम क्याम्पसमा अब गर्न लागेको धेरै कामहरू छन्। ठाकुरराम क्याम्पस आज तपाईँ महेन्द्रकालीन बिल्डिङमा पढाइ भइरहेको छ। ठाकुरराम क्याम्पससँग आफ्नो आज अहिलेको समयमा भौतिक संरचनाहरू राम्रो छैनन्। आज ठाकुरराम क्याम्पसको एजुकेसनतिरको बिल्डिङ हेर्नुहोस्, त ठाकुरराम क्याम्पसको गर्ल होस्टेल हेर्नुहोस्, जेएम छात्रावास हेर्नुहोस्, पानी पर्दाखेरि एउटा पनि पानी बाहिर जाँदैन, सबै कोठाभित्र आउँछ। आज अवस्था यस्तो छ कि विद्यार्थीहरूको हक हितको लागि त्यहाँ बोल्ने कुनै छैन, कोही मान्छे छैन।
त्यो अब आउने नेतृत्वले त्यो गर्न सक्छ, लड्न सक्छ प्रशासनसँग, त्यो विथितिबाट ठाकुरराम कलेजलाई बाहिर निकाल्न सक्छ
एकदम एकदम म त्यही भन्दैछु। अब आउने नेतृत्वसँग म किन आशा गरेको छु भने हामी चुनाव लड्दाखेरि त्यो बेला प्रत्यक्ष प्रणाली थियो, तर यसपालि मिश्रित प्रणाली गरेको छ। र यसपालि एउटा राम्रो म के हेरिरहेको छु भने हरेक सङ्गठनको केही न केही मान्छेहरू, एक दुईजना मान्छेहरू आज यसपालि सबैमा चुनेर आउँछ र एउटा मिश्रित टिम हुनेछ। यदि कुनै एउटा सङ्गठनको हाली मुहाली यसपालि हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यहाँ भन्न खोज्दै हुनुहुन्छ फाइनल जित्दैन यसपालि।
एउटा सुन्नुहोस् न, फाइनल भनेको होइन, हरेक सङ्गठनको प्रतिनिधित्व हुन्छ र हरेक सङ्गठनले यसपालि सबैमा मेरो आफ्नो एउटा अभिभावकत्व जुन भूमिका हुन्छ नि त्यसले ग्रहण गर्न पाउँछ। र त्यो कमिटीले ठाकुरराम क्याम्पसलाई, मलाई विश्वास छ जे ठाकुरराम क्याम्पसलाई व्यथितिबाट राम्रोतिर यसको राम्रो सुनौलो भविष्यतिर लग्नेछ। र ठाकुरराम क्याम्पसमा अहिलेसम्म मधेसकै होइन कि नेपालकै प्रमुख क्याम्पस बनाएर यसपालि छाड्नेछ।
हस् मुकेशजी, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। जाँदा जाँदै नयाँ नेतृत्व जुन आउँछ अहिले चुनिएर, यो निर्वाचनको पूर्ण सफलताको हामी पनि कामना गर्न चाहन्छौँ। र जाँदा जाँदै नयाँ नेतृत्व जुन आउँछ त्यो नेतृत्वसँग तपाईँले केही आशा गर्नुभएको छ, केही त्यो नयाँ नेतृत्वलाई केही भन्न चाहिरहनु भएको छ?
अब ठाकुरराम क्याम्पसले अब चाँडै नयाँ नेतृत्व पाउनेछ र मलाई आशा छ कि ठाकुरराम क्याम्पस जो जितेर आए पनि प्रजातन्त्रको सबभन्दा एउटा राम्रो गहना हो, जो जितेर आए पनि ठाकुरराम क्याम्पसलाई व्यथितिबाट बाहिर निकाल्नेछ। ठाकुरराम क्याम्पसमा जति पनि विकृतिहरू छन् त्यसलाई खत्म गर्नेछ र मधेसकै धरोहरको रूपमा रहेको त्रिभुवन विश्वविद्यालयभन्दा 9 वर्ष पुरानो क्याम्पस, नेपालकै सबभन्दा पुरानो क्याम्पसलाई पुरानो गौरवमा फेरि ल्याउनेछ भन्ने मैले आशा राखेको छु।
हवस् त, धेरै धेरै धन्यवाद र विशेष धन्यवाद अहिलेसम्म हामीलाई नेपाल पोस्ट टेलिभिजनमा हेरिरहनुभएका तमाम दर्शकहरू र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा हामीलाई सुनिरहनुभएका हाम्रा तमाम श्रोताहरूलाई म मनोज पटेल धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम तयार गर्नको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रो टेक्निकल पार्टनरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तपाईँ हाम्रो युट्युब च्यानल, त्यसपछि हाम्रो nepalpostdaily.com को गुगल ब्लगमा गएर, त्यसै गरी फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि यो छलफल र यो अडियो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र आज बेलुका 6:30 बजे रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा यो कार्यक्रम प्रसारण हुने जानकारी गराउँदै यो समय उपलब्ध गराइदिनु भएकोमा मुकेशजीलाई धेरै धेरै धन्यवाद दिँदै म मनोज पटेल ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।